हेलो नमस्ते, आइचन भ्लगमा सबैलाई नमस्ते भन्न चाहन्छु। यो देशको झन्डा देख्न पाउँदा म आइचन भ्लग्स है, म रोकिएको छु यो ठाउँमा र यहाँ आज घन्टीको यो अफिस उद्घाटन गर्नुभएको रहेछ हाम्रो साथीभाइहरू सबै, म पनि स्वयं भन्न पर्यो। र अब मेरो नेपालको झन्डा र आशा बोकेको झन्डा नेपाली जनताहरूमा हेर्न सक्नुहुन्छ र के कस्तो छ मिटिङहरू, भोइसहरू हामी रेकर्ड गर्दछौँ, सुन्न सक्नुहुन्छ सबैले।
यो यहाँलाई बाँकी कुराहरू पुनः जानकारी गराउन आजका प्रमुख अतिथि शेरबहादुर केसीज्यू, देवचुली नगरपालिकाका सभापति पनि हुनुहुन्छ, उहाँलाई केही कुरा राखेर र त्यसपछि हामी विधिवत रूपमा चाहिँ अधिवेशनकै कार्यक्रम, तदर्थ समितिकै कार्यक्रम रहेको हुँदा आज हामी धेरै भूमिका नलिकन एउटा तदर्थ समिति बनाएर त्यो टिमलाई अधिवेशन गर्ने जिम्मा हुन्छ, त्यहाँसम्म पुग्नको लागि बाटो सिर्जना गरिदिनु पनि आज एकछिनलाई दिँदा हुन्छ। सबै नाम लेख्दै उपस्थित गरौँ है आफ्नो।
धन्यवाद। आजको कार्यक्रम सञ्चालक यसै देवचुली नगरपालिका राष्ट्रिय स्वतन्त्र पार्टीका होनहार व्यक्तित्व पुरुषोत्तम गैरेज्यू। आज हामी वडा नम्बर 3 को तदर्थ समिति गठनको कार्यक्रम लिएर आज यहाँ उपस्थित भएका छौँ। आज यस कार्यक्रममा उपस्थित यस कार्यक्रमका सभापतित्व गरिरहनुभएका यसै वडाका वडा संयोजकज्यू, वडा नम्बर 15 का सभापतिज्यू लगायत वडा नम्बर 15 कै विशिष्ट व्यक्तित्व तिवारीज्यू लगायत सम्पूर्ण यहाँ घन्टी मित्रहरूलाई मेरो घन्टीमय अभिवादन म प्रस्तुत गर्न चाहन्छु। अति नै गौरवान्वित छौँ, खुसी छौँ। आज तपाईँहरू समक्ष वडा नम्बर 3 ले पनि एउटा तदर्थ समिति पाउनेछ र यो समितिले आगामी दिनमा जति हामी यहाँ उपस्थित भएका छौँ, यसै क्रममा हाम्रो देवचुली नगरपालिकाका राष्ट्रिय स्वतन्त्र पार्टीका सचिवज्यू पनि उपस्थित हुनुभएको छ, उहाँहरू पनि यहाँ गर्न चाहन्छु।
सबैलाई नमस्कार है। अलिकति ढिलो भएँ।
अब आज यो कार्यक्रम गर्दै गर्दा अब सम्पूर्ण साथीहरूलाई समयको पनि अभाव छ, म छोटकरीमा यसको बारेमा भन्न चाहन्छु। अहिले तदर्थ समिति मिनिमम 5 जनाको सदस्य यता पहिला संयोजक, उपसंयोजक, सचिव र अरू सदस्य लगाएर यो समिति गठन गर्नुपर्ने हुन्छ र त्यो समिति गठन भएको जो समिति छ उहाँहरूको पार्टी सदस्यता अनिवार्य प्रस्तुत गर्नुपर्ने हुन्छ र त्यो जिल्लामा हामीले माइनस त्यसपछि चाँडैभन्दा चाँडै तदर्थ समितिले यो वडामा अघि नै पुरुषोत्तमजीले भने जस्तै घर घरमा गएर, गल्ली गल्लीमा गएर, गाउँ गाउँमा गएर, गली बस्तीमा गएर हामीहरूले सदस्यता विस्तार गर्ने कार्यक्रम अगाडि बढाउनेछौँ।
सबै चलाउँछु म त, ल सबै स्क्रिनसट गरेर आउँछु, टेन्सन नगर्नु, म आएँ। मेरो
त्यसमा मेरो पनि तपाईँहरूलाई साथ सहयोग रहनेछ र हामीहरूले यो विस्तारित कार्यक्रमलाई, अभियानलाई अगाडि बढाएर चाँडैभन्दा चाँडो अझ जुझारु पूर्णकालीन अधिवेशन गरेर हामीले कार्य समिति गठन गर्ने पनि पूर्ण गरेका छौँ। चाँडैभन्दा चाँडै यो समितिले यो कार्यक्रम
हेलो, फेरि पनि सबैजनालाई नमस्ते भन्न चाहन्छु म आइचन भ्लगमा। र तपाईँले हेर्न सक्नुहुन्छ मेरो आइचन भ्लगलाई लाइक एन्ड सब्सक्राइब चाहिँ गरिदिनु होला र नयाँ नयाँ जेनेरेसन अनि नयाँ नेपाल बनाउनको लागि सबभन्दा ठुलो कुरो मैले जनतालाई के भन्न चाहन्छु भने असल नोकर चुन्नु, फर्गेट एभ्रिथिङ, सब कुरा बिर्सिनुहोस्, पछाडिका दिनहरू, अगाडिका दिन, अगाडिको भविष्य के छ भनेर हेर्नुपर्छ। अब न्यू जेनेरेसन, नयाँ मान्छे एकदम जोस अनि होसमा, सब म्यानेजमेन्ट टिम भन्छ कि म्यानेजमेन्ट भन्छ है, त्यसलाई कसरी गर्ने भनेर अब जनताले, मालिकले नोकर चुन्न सक्न पर्यो। नोकर हो नोकर, 20-25 हजारको सेलेरी खाने नोकरको कतिवटा घर छन् भन्ने कुरा त हजुरहरूले बुझिसक्नु भएको छ पहिलाको दिनहरूमा। र अब असल नोकर तपाईँहरूले चुन्न सक्नुहुन्छ। जनतालाई एक एक घरका एक एक पिपल्स बच्चाहरूबाट लिएर यो नेपाललाई तपाईँ हामीले साँच्चै नै हृदयबाट माया गर्नुपर्ने दिन आइसकेको छ। मैले मात्रै यो पिरलो लिएर हुनेवाला छैन, सब नेपाली दाजुभाइ, एउटा दाई एउटा भाइले मात्रै असल भएर हुन, सबै घरको दाजुभाइहरू पनि असल हुनुपर्छ। त्यस्तै सेम लाइक this यो कन्ट्रीका मान्छेहरू, हामी दाजुभाइहरू असल हुनुपर्छ, जानिन्न भने बुझ्ने कोसिस गर्नुपर्छ भन्न चाहन्छु। र सबै मेरो दाजुभाइ दिदीबहिनीहरूलाई आग्रह के गर्न चाहन्छु, नमन के गर्न चाहन्छु भने please please don't take the flag। के हो आसन जति पनि झन्डाहरू हामीले उठाइयो नि, मैले पनि मेरो बाउले पनि नेपाली काङ्ग्रेसको झन्डा उठाउनु भएको है, अनि मेरो भाइले पनि एमालेको झन्डा उठाएको, म खुद स्वयं फेरि माओवादीको झन्डा उठाएर यो फुच्चे बाइक छ नि मेरो, त्यो बाइकमा सुनौल हर्कटा तारापथमा टक्क हिँडेको। नथिङ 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 नेभर छैन कोही पनि। त्यहाँ पनि हामीलाई असल काम गर्ने मान्छेलाई सपोर्ट पाइएन। र अब नेताको सपोर्ट होइन, अब तपाईँहरूको सपोर्ट चाहियो। You are the बच्चाहरूको सपोर्ट चाहियो, my love ब्रोहरू होइन, पुरा टक्क हेर्न सक्नुहुन्छ। एक एक घरले यिनीहरूको भविष्य बनाउने मान्छे चाहियो हो। र एक एक घरले हाम्रो यो मिटिङभन्दा पनि इम्पोर्टेन्ट हजुरहरू हो। र कस्तो खालको मान्छे चुन्ने, कस्तो खालको नोकर चुन्ने, तपाईँहरू मालिकको तपाईँहरूको करबाट सेलेरी पाउने हो, फेसिलिटी पाउने हो, त्यो फेसिलिटी लिने र सेलेरी लिने मान्छे कस्तो चुन्नुहुन्छ you can अब 2084 हजुरहरूले देख्न सक्नुहुन्छ। आइचन हजुरहरूको साथमा छु म। Thank you so much भन्न चाहन्छु। फेरि पनि हाम्रो यो नजराहरू हेर्न सक्नुहुन्छ। फेरि पनि मेरो कुराहरू मनको जिज्ञासाहरू राखिसकेको छु। Thank you. यो र यहाँ यो ठाउँमा असल असल मान्छेहरू होइन, दुई चारजना मैले भेट्दाखेरि मैले यसलाई यो कुराहरूलाई सपोर्ट गरेको छु र हृदयबाट नै सपोर्ट गरेको छु म आफ्नो आत्माबाट। र यो सपोर्ट, यो आत्मा कहिले पनि नटुटोस्, किन मलाई गलत कुराहरू मनै पर्दैन, म अलग किसिमको मान्छे छु भनेर तपाईँलाई फेरि पनि भन्न चाहन्छु। सरी है, केही कुराहरूमा बाई मिस्टेक भएको छ भने thank you.
सबैलाई नमस्कार। सबैजना हुनुहुन्छ हाम्रो नगर सभापतिज्यू, हाम्रो नगर सचिवज्यू, म एउटा कुरो के भन्न चाहन्छु भने यस देवचुली नगरपालिका वार्ड नम्बर 3 मा आज गठन हुन गइरहेको
यता भयो ल, झोकेगा नहीं मालुम। हेर्न सक्नुहुन्छ यो कुनै पार्टीको ऊ होइन, यो गरिब यो देश बनाउने पार्टी हो। र अब पनि जनताहरूले बुझिसक्नु भएको छ, हामी जस्तो रविहरू उठिसकेका छौँ, रवि होइन रविको दाइ हो हामी पनि। फेरि यो कुरा अहिले आइचन आइचन गइचन मात्र यो सब्जी भनेको त आफ्नो पार्ट छँदैछ। र हेर्न सक्नुहुन्छ हाम्रो लोकेसन र यो आइचनवाडा भयो भने ठिकै छ, नत्र भने कुनै न कुनै ठाउँमा अब काम गर्ने म एउटा नोकर विदेशमा पनि गरेको राम्रो गरियो, सम्मानित पनि अब काम गर्ने नोकरलाई मालिकले सम्मान गर्यो। सेम लाइक this यो ठाउँमा पनि काम गर्न चाहन्छु र जुन चाहन्छु र तपाईँहरूले प्रमोसन गरिदिनुहुन्छ फेरि 5 वर्षमा यदि मैले राम्रो काम गरेँ भने प्रमोसनको मतलब के त? वाडाबाट लिएर के भन्छ नगरपालिका, त्यो नै एउटा प्रमोसन हो। त्यो कामले बताउने छ, मैले बताउने यो कुरोले बताउने होइन। र यो लोकेसन हेर्न सक्नुहुन्छ। प्लिज सबैलाई हाम्रो देवचुली नगरपालिकाका सबै मान्छेहरूलाई मैले के भन्न चाहन्छु, पार्टीभन्दा पनि ठुलो कुरो देश हो। देश रह्यो भने हामी रहन्छौँ, हामी भनेको नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू। हेर्नुहोस्, यो देशमा एक ढिक्का भएर हिँड्नुपर्छ र बल्ल विकास हुन्छ। मासु भात यताउता होइन, हामी त तपाईँले खाना खुवाउनु पर्छ। म त सिधै भन्नु आइछ नि हिँड्यो भने त तपाईँले खाना खुवाउने हो, तपाईँले उ गर्ने हो। मैले त सिर्फ माइकमा एक दिन मात्र दिने भए दिनुहोस्, नत्र परेन। किन हजुरहरूको कुरा हो त्यो। असल नोकर चिन्न हजुरले जान्नुपर्छ। र भन्दै फेरि पनि म यो भिडियो अब यो लोकेसनहरू यो ठाउँहरू म यो गाडी देखाउनु खोजेको त होइन, तैपनि एउटा खुसी लाग्छ कि आशा, खुसीको आशा, आशाको खुसी भन्नु छ कि भएको त केही छैन, आशा, जस्ट आशा बिउ हो कि किराले खाएको छैन कि किराले खाएको बिउहरू नरोप्नुहोस् होइन, सधैँ बिउहरू रोप्नुहोस्। नोकर असल नोकरलाई चुन्नुहोस्, लेजेन्ड पर्सन हुनुहोस्, फर्गेट एभ्रिथिङ। आइचन भनेको अलग किसिमको आइचन हो।
यो आइचन हो, यो आइचन एक्लै हिँड्छ तर सही बाटोमा हिँड्छ है। फेरि यो आइचन त्यसै ढाका टोपी लगाइ छैनन्। आइचनलाई चिन्नु भयो नि, यो आइचन। मेरो दिदी हुनुहुन्छ यहाँ, मेरो दिदीको घरमा मेरो दिदी हुनुहुन्छ उहाँ चाहिँ है, मेरो दिदी।
तिम्रो मेरो सँगै एकै दिन
सदस्य
एकै दिन
होइन, 2 3 4 5 जति बस्ने।
यो सबै देशको चिन्ता गर्ने मान्छेहरू हुनुहुन्छ। तपाईँहरूले यो अनर्थ नलिनु होला होइन, भन्न चाहन्छु सबैजनालाई। देश विदेशमा रहनुभएका मेरो नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू सबैले हेर्नुहोला, यो भिडियोहरूलाई पनि लाइक गर्नुहोला, सब्सक्राइब गर्नुहोला। तपाईँहरूको आफ्नो मनमा लागेको जिज्ञासाहरू जति पनि छ, हुनसक्छ बोल्दाखेरि मैले कति कुराहरू मिस्टेक पनि बोल्न सक्छु, I'm so sorry भन्न चाहन्छु है त्यो कुराको लागि चाहिँ। र खासै बोल्न म जान्दिनँ, तपाईँहरूबाट सिक्दैछु। I'm the म भनेको बच्चो हो कि हजुरहरूको लेखी होइन, मलाई सिकाउनुहोस्, म पनि अगाडि बढ्न होइन बन्नेछु। म जीवन यस्तै हो, सङ्घर्ष भनेको नै जीवन हो। जहाँ पनि हुनुहुन्छ दुःख पऱ्यो भने खुसी रहनु होला। दुःख भनेको जीवनको साथी हो र सुख भनेको जस्ट पाहुना। Thank you भन्न चाहन्छु। अब यो कुराहरूलाई अब हजुरहरूले बुझिसक्नु भएको छ। आशा बोकेर मात्र यो ठाउँमा म आएको छु। I don't know, मेरो त अझैसम्म भोट लिस्ट पनि छैन है। विदेश टन्न विदेश बसियो, अब पहिलो भोट हुन्छ होला सायद। अब जस्ट फर्स्ट भोट देश बनाउने मान्छेलाई नै चुन्ने हो। हाम्रो यो उठाए तापनि हजुरहरूको पब्लिकलाई हामीले सोधिन्छ, जनतालाई मालिकलाई सोधिन्छ कि कुन नोकर राख्ने भनेर। हामीमा पनि छनौट हुन्छ र तपाईँहरूले जवाब दिन पर्ने हुन्छ कि धेरैले कसलाई सपोर्ट हुन्छ, हामी त्यो नै, हामीले तपाईँहरूको चोइस नै त्यो नै चोइस हो। हामी त, म त भन्छु जीवनमा सही गर्नुहोस्, सहीको बाटो सही हुनेछ। Thank you so much.